हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। अनि आज चाहिँ हामी अन्तुमा सेकेन्ड डे हो। सो हामी चाहिँ बिहान 4:30 बजे उठिसकेको छौँ। उठेर यहाँनिर कपडा सपडा लगाइसक्यौँ। अनि हामी कहाँ जाँदैछौँ आज?
श्री अन्तु।
सो आज हामी चाहिँ सनराइज हेर्नको लागि श्री अन्तुको डाँडामा जाँदैछौँ। अनि मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो। तपाईँले हेर्नुभएको थियो भैया?
मैले पनि छैन।
सो हामी सबैजनाको फर्स्ट एक्सपिरियन्स, बाबु त झन् अब फर्स्ट हामीले ल्याउँदा हुने हो, सबैजनाको फर्स्ट एक्सपिरियन्स हुनेवाला छ। सो आज हामी चाहिँ, मलाई चाहिँ नेचुरल कुराहरू एकदमै धेरै मनपर्छ नि त। सो अब त्यो हुन्छ नि, I hope हामी सबैजनाले एकदमै धेरै इन्जोय गर्छौँ होला। सो अहिले चाहिँ त्यस्तो धेरै चिसो पनि रहेन रहेछ है। मुनि हाम्रो झापातिर कतिको चिसो छ त्यस्तै टाइपको चिसो अलिक बढी रहेछ त्यो उता तल भन्दाखेरि चाहिँ। सो हामी चाहिँ अब यहाँनिर म मेकअप सेकअप गर्छु अनि बाबु चाहिँ सुतिरहेछ पछाडि। सो अब हामी चाहिँ बाबुलाई उठाउँछौँ अनि त्यस पछाडि जान्छौँ। हजुरहरूलाई पनि म देखाउने छु है त साथीहरूलाई।
अनि यस्तो अरे, यो चाहिँ धेरैवटा देशमध्येको चाहिँ सबैभन्दा राम्रो भ्यू देखिने श्री अन्तु अरे कि, त्यही भएर आजको एक्सपिरियन्स राम्रै हुन्छ होला।
हेरिदिनु होला।
Let's see.
हेर्दै जाउँ है त साथीहरूले ल।
Okay.
अनि एकदमै मैले चाहिँ आज सनस्क्रिन मेरो मोइस्चराइजर छुटेछ कि मलाई एकदमै धेरै हुन्छ नि, कस्तो भइरहेछ अब चिसोमा हिँड्नुपर्ने चिसो ठाउँमा त। सनस्क्रिन ए मोइस्चराइजर चाहिँ छुटेछ, एकदम छाला कस्तो ड्राई भइरहेछ क्या हावाहरू चिसोले। अनि हामी चाहिँ अब आउँदाखेरि चाहिँ यस्तै यस्तै 8-9 बज्छ होला, हेरौँ कस्तो के हुन्छ। सो गाइस, मेरो चाहिँ मेकअप यस्तो देखिएको छ, मेकअप गरिसकेको छु मैले। अनि यता बाबुलाई चाहिँ कपडा सपडा लगाइदिउँ निदाइ निदाइ नै। सो ऊ चाहिँ उठ्नै मानेको छैन, बेलुका डान्सहरू हेरेर ढिलो ढिलो सुतेको थियौँ। सो गाइस, अब बाबुलाई उठाएर चाहिँ हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है। भरे सनराइज हेर्नको लागि यति धेरै भिड हुन्छ अरे, छिटो छिटो गरेर निक्लिनेछौँ है त साथीहरू। ल, I am so excited to see. मेरो चिसोले गर्दा आँखाहरू सुन्निएको छ, देख्न सक्नुहुन्छ। ओ my God, मेरो चस्मा पनि हरायो हिजो बाटोमा, कहाँ झरो झरो बाबु झोलाहरू थियो। सो आज मेरो चाहिँ आँखा एकदमै चिसोले हान्छ होला। उठो छोरा उठो। सो गाइस, अहिले चाहिँ यस्तो देख्न सक्नुहुन्छ कस्तो अँध्यारो छ। ल बाबु उठिसक्नु भइसक्यो, घाम हेर्न जाने सुत्ने भन्नुहुँदैछ। छोरो चिसो लाग्यो लिएर निन्द्रै पुगेन।
यो चाहिँ धेरै निकाल।
रुन्छ काले। सो गाइस, मेरो हस्बेन्डहरू चाहिँ गइसक्नु भयो तल, अनि यहाँ म चाहिँ झर्दैछु। राति नै छ है अहिले पनि। सो गाइस, हामी बसेको होटल त्यहाँनिर देख्न सक्नुहुन्छ। अनि यता बाटोहरू यस्तो छ, अनि ऊ त्यो देखेको चाहिँ मुन हो। सो सबैजना जानु हुँदैछ क्या साथीहरू, बिहान बिहान कति रमाइलो क्या, सबैजना उठेर बाटोतिर हिँडिराख्नु भएको।
धुलोले मार्नै पर्यो है त्यो त।
सो गाइस, अब हामीले त्यहाँनिर गाडी हाम्रो बाइक चाहिँ राख्नुपर्ने हुन्छ। अनि एकदमै भिडै छ है त। ल कति धेरैजना जानु हुँदै रहेछ सबैजना। सो अरे अब आधी घन्टा जस्तो भन्नुहुन्थ्यो, अब हेरौँ कति टाइम लाग्ने हो।
ओ बेबीले होइन कि यता जानु अरे,
हो, कता जाने अरे बेबी? हजुर कहाँ गइसक्यो आज भन्नुहोस् त?
सन हेर्नु
सनराइज हेर्नलाई। Yes,
यता।
good morning baby, you room. So guys, हामी जाँदैछौँ सनराइज हेर्नको लागि बिहान। अहिले कति 5:30 भयो होला है बाबु?
मेरो फोक्सो सकिसक्यो।
हिँड्ने बानी नहुँदा त सासा हुँदो रहेछ, हामी त भर्खर दुई चार पाइला हिँड्दा पनि। यस्तो गाइस यस्तो छ है, कतिजना अलिकति हिँड्न नसक्नु हुनेहरू चाहिँ घोडामा पनि जानु हुँदैछ, तर अब हामी चाहिँ अलिकति एक्सर्साइज पनि हुन्छ, यतिको त अलिकति जिउलाई अलिक कष्ट दिनै पर्छ नि त। सो हामी हेर्दै हेर्दै जान्छ। अनि खुसीको कुरा, बाबु पनि मजाले हिँडिराख्नु भएको छ है। सो गाइस, हामी जाँदैछौँ। यस्तो छ यहाँनिर एउटा चिया सिया खानुहुनेहरू टिकटमा। सो गाइस, अहिले चाहिँ यस्तो छ, हामीले चाहिँ टिकट पनि लिइसकेको छौँ। अब जाँदैछौँ हामी सनराइज हेर्नको लागि। हिँडेर हिँडेर एकदम छाती फुलेको जस्तो भयो मेरो चाहिँ, गाह्रो भयो। यस्तो छ। अनि बेबी हिँड्नु हुँदैछ। त भर्खर के खानुमा त गर्मी लागिरहेछ। सो गाइस, अब चाहिँ हामी आइपुगेको छौँ है, भिडियो गर्नेछौँ सनराइजको। ल।
Thank you. Roma Pandey. हस्। सो गाइस, हामी माथि पुगेँ है। अब त्यस्तो धेरै भिड पनि रहेन रहेछ क्या आज त, फेरि फ्राइडे के भन्छ सटरडे भइकन पनि। ल, फर्स्ट टाइम हेर्न गएको म चाहिँ एकदमै धेरै एक्साइटेड। मेरो हस्बेन्डहरू तल आउनु हुँदैछ। सो गाइस, एकदमै मजाले खुलिसकेको छ, उज्यालै भइसकेको छ। कस्तो भिड पो हुँदो रहेछ, my God. ल, यस्तो भिड छ है, कति धेरै। ल वा, कस्तो राम्रो देखेको बिहान। यस्तो छ। अब त सनराइज हुन लागेको जस्तो छ है। ल, यहाँ सनराइजको वेट गरिरहेको छौँ हामी सबैजना। जुन माथि माथि देख्दैन होला, हेर्नु त कस्तो प्याक छ। कति धेरैजना हुनुहुन्छ क्या सनराइज हेर्नको लागि। यता।
आउनु आँटेको छैन, ऊ परबाट आउँछ अब।
आज चाहिँ अलिकति ढिलो भइसक्यो है त सनराइज हुन, किन हो अहिले 6:30 भयो हेर्नु त, कति बजी? 6 बजिसकेको छ। सो हामी यहाँ सनराइजको वेट गरिरहेको छौँ सबैजना।
अझै 15 मिनट जति लाग्छ।
6:15-20तिर, 6:30तिर हुन्छ कि कस्तो हो। बेबी, के हेरिसक्यो हजुरले? सनराइज है? होइन, सनराइज हेरेको है। ल। सुरुमा त सन पुरै रेड हुँदो रहेछ, पुरै रेड खालको। ल, फाइनली हामीले सनराइज पनि हेरिसकेको छौँ। सनराइज भइसकेको छ, एकदमै राम्रो हुँदैछ। सुरुमा एकदमै रेड खालको, अनि पछिबाट बल्ल हल्का साइन दिँदै दिँदै अलिकति ओरेन्ज ओरेन्ज टाइपको भयो। सो एकदम रमाइलो भइरहेको छ सनराइज हेर्नको लागि। अघिसम्म त घामलाई मजाले त भिजुअलाइज भइरहेको थियो, अब त घामलाई हेर्दा पनि यस्तो आँखा हुन्छ नि टल्किन थाल्यो, दुख्न थाल्यो। अब चाहिँ आँखा घामलाई हेर्न सकिँदैन है। हेर्नु त घामलाई एकहोरो हेरेर अर्तिर हेऱ्यो भने यत्रो त कालो थोप्ला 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 देखिरहेको छु मैले चाहिँ। सो त्यस्तो छ। ल, कस्तो राम्रो देख्यो अहिले। अब हेर, घामलाई हेर्नु सक्दैन, आँखा दुख्न थाल्यो घामलाई हेर्दा। देख्यौ? वा, कस्तो खालको सन भयो। अहिले चाहिँ मजाले सनराइज भइसकेर माथि आइसकेको छ, देख्न सक्नुहुन्छ। घाम चाहिँ एकदम रापिलो भइसकेको छ। अघिसम्म चाहिँ घामलाई मजाले हेर्न सकिँदै थियो भने अब अहिले चाहिँ घामलाई हेर्न सकिँदैन है, अलिकति कडा देख्न सक्नुहुन्छ। अनि युरोम हुनुहुँदो रहेछ यता पिङ खेल्दै। हेलो युरोम, कस्तो अग्लो पिङली? श्रीयन्तको डाँडामा आएर पिङ खेल्नु हुँदैछ। 1, 2, फेरि यो लड्न सक्छ। ए भन्ने पापालाई हेलो हेलो भने हेलो साथीहरू भन। ए रोक्नु अरे, डर लाग्यो? हो डर लाग्यो? हजुर चिप्लिनु थाल्यो अरे भन्यो न छिटो स्वरमा। हेलो साथीहरू भन त। कत्रो ठुलो अग्लो डाँडा रहेछ क्या यो अन्तु डाँडा चाहिँ। यहाँबाट तल त एकदमै गहिरो, कहाँ हो कहाँ हो। ओ my God, डर लाग्दो। त्यो होइन के फल हो। सो गाइज, हामीले चाहिँ भर्खरै सनराइजहरू हेरिसकेको छौँ। अहिले चाहिँ घाम माथि आएको छ, एकदम घामले पनि अहिले त एकदम न्यानो छ नि, तातो आउन थालिसकेको छ है त। अहिले त एकदम अघिसम्म चिसो चिसो थियो, एकदम रमाइलो भइरहेछ। हामीले सनराइजहरू चाहिँ हेऱ्यौँ। कस्तो लाग्यो सनराइज हेरेर भन्नु त?
एकदम बबाल दामी छ।
रमाइलो लाग्यो है। अनि सनराइज सुरुमा मैले त फर्स्ट टाइम हेरेको नि त, कस्तो लाग्यो भन्दा चाहिँ मेरो एक्सपिरियन्स सुरुमा चाहिँ सानो रातो डल्लो हुन्छ नि, सानो रेड कलरको हुँदो रहेछ, त्यस पछाडि अलिकति ओरेन्ज टाइपको, त्यस पछाडि चाहिँ अलिक साइनिङ दिन थाल्दो रहेछ क्या। सो एकदम रमाइलो लाग्यो हामीलाई है, एकदम इन्जोय गरेँ। सो अहिले चाहिँ हामी यहाँनिर यत्तिकै न्यानो घामको हुन्छ नि एकदम आनन्द लिइरहेछौँ। सो अब हामी एकछिन हेरे पछाडि चाहिँ बल्ल हामी तल झर्नेछौँ है त साथीहरू। त्यस्तो छ, रमाइलो भइरहेछ। बेबी चाहिँ पिङ खेल्ने अरे, पापाले फेरि वान सेकेन्ड पिङ खेलाइदिने अरे। हजुर कहाँ आइसक्यो आज भन्छ त छोरा? हजुर ठुलो बोल्नु। बेबीको मुसाको दाँत जस्तो देखियो है। अहिलेको भाइरल स्टेप साम्बा डान्स। अब यताबाट मैले उहाँबाट हेरेको छुइनँ कस्तो भ्यू देख्दो रहेछ ल, तपाईँ लिएर आउनु। अनि यहाँ देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा एकदमै यो के भन्छ, धुपी कि सल्लाह हो यो? धुपी। गाइज अब हामी चाहिँ यो अन्तु हुन्छ नि, अन्तुबाट घामहरू हेरिसक्यौँ, फोटो भिडियो लियौँ, एकदमै इन्जोय गऱ्यौँ। सो अब हामी जाँदैछौँ हाम्रो होटल। ल त्यस्तो छ सबैजना। अहिले अघि कति धेरै भिड थियो, अहिले त सबैजना निस्किसक्नु भएको छ। ल ल हामी चाहिँ निकै बेर यहाँनिर वेट गऱ्यौँ है त। यस्तो छ। ल घाम त्यहाँनिर हुनुहुन्छ। अब सूर्य भगवान्लाई आजलाई बाई बाई गर्दै हामी चाहिँ निस्क्यौँ है साथीहरू अन्तु डाँडाबाट। ल ओह्रालो त एकदमै छिटो हुने रहेछ गाइस है, एकदम फेरि फेरि कुद्दै कुद्दै। अघि चाहिँ स्या स्या भएर एकदमै त्यो फोक्सो दुखेको जस्तो भित्र छाती दुखिरहेको थियो। सो अहिले चाहिँ ओह्रालो चाहिँ एकदमै ल।
घाम लागेको ठाउँमा चाहिँ उज्यालो क्या देख्न सक्छ, जङ्गल त अझै खुलेकै छ। घाम लागेको ठाउँमा चाहिँ उज्यालो, तर घाम आइ नपुगेको ठाउँमा जङ्गलहरू चाहिँ अझै उज्यालो हुन बाँकी नै छ, अझै देख्न सक्नुहुन्छ साथीहरू। सो अघि आउँदा चाहिँ एकदम चिसोले स्या स्या भएको थियो, अहिले जाँदाखेरि चाहिँ अब कुटुङ टुङ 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 ओह्रालोबाट जानुपर्ने हुन्छ है त, छिटो हुनेछ अब जाँदा चाहिँ। ल अब जाँदैछु, मेरो हस्बेन्डहरू कहाँ पुगिसक्नु भयो मलाई अत्तो पत्तो छैन है त। दिल मेरा हो गया। सहीमा मेरो हस्बेन्डहरू उहाँ मैले देखेँ अगाडि। यतिखेर चाहिँ के साथी साँच्चीकै बेस्ट वेदर रहेछ। त्यस्तो धेरै मैले त सोचेको थिएँ एकदमै धेरै जाडो हुन्छ होला जस्तो, तर यो ज्याकेट मैले लाउनु नै परेन है। एकदम मेरो यो भित्रको कपडाले नै मलाई एकदम न्यानो भइरहेको थियो। सो एकदम अहिले आउने हुँदा चाहिँ एकदम बेस्ट छ अहिले वेदरहरू। खासै तल हाम्रो झापातिर जस्तो हुन्छ नि, झापातिर जति गर्मी छ यहाँ पनि त्यस्तै खालको के एकदम त्यो ज्याकेट लगाएको थिएँ मैले त, एकदम सोचेको चिसो हुन्छ होला, तर मैले यो उकालो चढ्दा चाहिँ यो ज्याकेट त मैले त हातमा बोकेर गएको। अनि वहाँनिर घाम हेर्दाखेरि त झन् कति धेरैजना हुनुहुन्थ्यो, जाडो साडो केही यादै नभएको, खासै जाडो पनि थिएन साँच्चै भन्नुपर्दाखेरि। अनि झन् घाम लागिसके पछाडि त कहाँ राख्नु कहाँ राख्नु लुगाहरू, मलाई त त्यो भारी नै भयो है। अहिले चाहिँ एकदम अहिले आउने हुँदा चाहिँ श्रीअन्तु चाहिँ एकदम बेस्ट छ वेदर है, चिसोहरू केही पनि छैन है त। अब अलिक पछाडि चाहिँ अलिक चिसो बढ्छ होला सायद यो दसैँ तिहारको बिचमा। अनि तिहार सकेपछि पनि वेदर चाहिँ एकदम राम्रो हुँदो रहेछ। फाइनली मैले मेरो हस्बेन्ड र छोरालाई यहाँ भेटिसकेको छु है त। हो यात्रुहरू कता हो?
भर्खर आइपुगेको।
ल म कता फेरि अर्को क्लाइन्टहरू लिनको लागि, अर्को अर्को यात्रुहरूको ओह्रालो झर्न नसक्नु हुनेहरूको लागि लिनलाई है। हामी त मजा भयो एकदम ओह्रालो, यो जति हिँडेर हिँड्नुको मजा एकदम बेग्लै, चिसो ठाउँमा एकदम मजाले। अनि अहिले चाहिँ जङ्गल चाहिँ मजाले खुलिसकेको छैन, घाम माथि आइसके पछाडि हामी चाहिँ आएको र पनि अलिकति घाम चाहिँ जङ्गलभित्र चाहिँ अलिक उज्यालो हुन बाँकी नै छ है त, त्यस्तो छ। ल मैले छोडेँ मेरो हस्बेन्डलाई, छिटो आउनु होला है, म गएँ अगाडि अगाडि। हजुर
ला तपाईँको टोपी।
मेरो टोपी मैले त छोरीले सम्झेको अरे, मेरो टोपी झोलामा छ छोरा। ओके सो गाइज हामी चाहिँ सनराइज हेरेर फर्किसकेको छौँ है, एकदमै रमाइलो भइरहेको छ यात्रा। पछाडि गाडी आउँदैछ, धुलो उडाउँछ भनेर हामी चाहिँ अगाडि निस्केको। हजुर मेरो कति झर झर ज्याकेट ज्याकेट झर है, संसारमा लिएर आउँछु। सेट। सो गाइज यहाँ रहेको छ हाम्रो होटल। हिजो चाहिँ हामी राति आइपुगेको थियौँ नि त। अब हामी चाहिँ नास्ता खाए पछाडि बल्ल निस्किनेछौँ। बिहानै निस्केको थियौँ, एकदम चिसो चिसो थियो, अहिले त एकदम ल मर्निङ भ्यू राम्रो देखिरहेछ। हजुर मजाले खुल्दो रहेछ नि बिहान त डाँडाहरू।
हाम्रो उयो बाइक कुदाउनु सकिँदैन।
हजुर हजुर हावा हुन्छ यता त। यहीँ बस्नु है कि भ्यू हेर्दै बस्ने पर पछाडि।
सबै गइसक्नु है
यता आएछ।
जाउँ न।
सो गाइज अब हामी चाहिँ हाम्रो नास्ता खानेछौँ अनि त्यस पछाडि हामी निस्किनेछौँ। हेरौँ अब त्यो माई पोखरी पनि निस्किने भनेको के कस्तो हुनेछ। टाइम भएछ रहेछ भने हामी निस्किनेछौँ। ल हाम्रो रुमबाट चाहिँ पछाडि देख्न सक्नुहुन्छ हिमाल पनि देख्दो रहेछ। अहिले चाहिँ मजाले खुलेको छ डाँडा पाखा। सो गाइज आजको हाम्रो ब्रेकफास्ट चाहिँ यस्तै रहेको छ।
मेरो पनि त्यसमा।
ओके के के खाइसिँदैछ हजुरले?
पापा चोको चोको गर्नु हाल्नु भनेको होइन।
ओके। त्यहाँ।
सो गाइज हामीले चाहिँ एकदमै हेभी ब्रेकफास्ट लियौँ। सो अब हामी जानेछौँ माथि डाँडामा रहेको पोखरी हेर्नको लागि। हजुर जुत्ता लगाएछ होस्। सो गाइज चाहिँ ऐनामा आउनु त, यहाँ मिरर सेल्फी टिभीमा पो राम्रो देख्दो रहेछ।
ए।
ल अब हामी चाहिँ फाइनली होटल छोडेर जाँदैछौँ। तल अन्तु पोखरी हेर्नको लागि है त साथीहरू। ल फेरि फेरि आयो भने सम्झिनेछौँ। The hotel कुन बाबु यो होटल?
Hotel hill tower.
यो होटल हिल टावरलाई। सो अहिले चाहिँ हामी निस्किँदैछौँ। Bye bye hotel hill tower. So guys, अब हामी चाहिँ निस्किनेछौँ यहाँबाट। हाम्रो सबै प्याकिङहरू भइसकेको छ। अँ भयो।
ल
ल हामी निस्क्यौँ होटलबाट। साथीहरू घाम लागेको छ मजाले।
हाम्रो घर चाहिँ गइसक्यो।
हिजो बसेको त बेबीलाई घर भइहाल्यो उसको है। सो हाम्रो होटलबाट हामी निस्किसकेको छौँ। यस्तो छ, एकदमै घाम मजाले न्यानो लागेको छ, त्यस्तो चिसो फिल भएको छैन है त हामीलाई। ल ल साथीहरू, हामी चाहिँ आइसकेको छौँ अहिले इलामको अन्तु पोखरी। म हजुरलाई देखाउँछु ल अन्तु पोखरी कस्तो छ भनेर। हजुर छेउमा नगइस न, लडिसिन्छ। न न त्यस्तो फाल्नु हुँदैन, प्लास्टिक पानी फोहोर हुन्छ। सो गाइस देख्न सक्नुहुन्छ नानी गहिरो छ है, डुबिन्छ नि। एकदमै रोचकै साथीहरू यो चाहिँ। अब यो यति डाँडामा यति पहाडको टुकुरामाथि है, अनि यति धेरै पानी छ है। यो चाहिँ फेरि यत्तिकै हुन्छ अरे सधैँ सधैँ टाइममा पानीहरू। माछा, वाउ बाबा लुक, माछा पर हेर्नुहोस् हजुर, देख्नुभयो? पर जुम गरेर देखाइछु त, ऊ पर माथि माछा निक्लेछ है।
ए माछा यो।
ल सो गाइज अहिले चाहिँ एकदम माछा आयो, हावाले देख्न सक्नुहुन्छ। एकदमै फ्लावर केटी 1 2 3 हो कि म चाहिँ हुन्छ नि। फ्लावर त देखेपछि मलाई फ्लावर टिप्नुपर्छ, फ्लावर सिउरिनुपर्छ।
ल
फ्लावर केटी, thank you. वा कस्तो राम्रो फ्लावर, Flower केटी 1 2 3
welcome. के
मतलब हुन्छ नि। चाहिँ सूर्योदय नगरपालिकामा पर्ने फिकल इलाममा चाहिँ यस्तो रहेछ है त। हजुर, ओ thank you so much, I love you baby, thank you.
70।
दामी निस्किन।
हजुरहरू पनि हेर्नु न त यता अनि
हाम्रो त निस्किँदैन नि फोटो त।
निस्किन्छ, निस्किरहेको छ।
हो र।
हजुर हजुर।
गरेको नि त बहिनीले। जहाँ डुल्नु आएको र समलबुङबाट।
ए कहाँदेखि आउनुभएको आमा? ए समलबुङ चाहिँ कता पर्छ?
यहाँनिर। हजुर, पहाड पहाडै हो कि।
पहाड हो? हजुर।
समलबुङ भनेको अब यही हो, समलबुङ पनि हो।
ए
अब 3 नम्बर भएर चाहिँ आएको नि डुल्नु।
ए हुन्छ हस्।
लक्ष्मीपुरको आउनु भएको छ कि सम्झिनेहरू डुलाउनु ल्याएको र अन्तुलाई कति राम्रो रहेछ भनेर नि।
ए हजुर, ए हस् हस् हजुर, हामी चाहिँ फर्स्टचोटि आएको आमा, हामी चाहिँ हजुर फर्स्टचोटि।
हामी त डुलिरहेकै हो होइन। हजुर, आज मात्रै। हामी चाहिँ अब म त डुलेकै हो होइन, भर्खर नौलो आएको छ, डुलाउनु ल्याएको नि।
हजुर। ए हस् आमा। एकदमै न्यानो घाम लागेको अनि चिसो चिसो हावा पनि आएर एकदम मौसम चाहिँ रमाइलो भइरहेछ।
हेर्नु न पानीमा
पानीमा बोट फसेछ है। ल आउनुहोस् त हजुर, यस्तो पानी गएर गएको रहेछ।
त्यसरी जानु हुँदैन नि, बोकेर कहाँ पर्यो? यहाँ चढ्नु पर्यो त पानी।
माछा मार्नु भएको हो अङ्कल? माछा मार्नु भएको हो? बल्छीबाट पनि आउँछ? ए अनि बल्छी खेल्न पाउँछ कि मतलब आफ्नै हो? खेल ए
पापा झराइदिनु,
ट्याक्स कति तिर्यो भने चाहिँ बल्छी खेल्न पाउँछ? 400 रुपियाँ। अब हामीहरू पनि खेल्न पाउँछौँ।
पापा झराइदिनु,
अनि माछा भेटेको चाहिँ लानु पाइन्छ? कति जति पर्छ माछा?
झराइदिनु,
जति नै पर्छ होला नि होइन?
झराइदिनु।
सो गाइज अहिले चाहिँ हामी घर फर्किँदैछौँ। ओह्रालो बाटो त यस्तो छिटो भएको नि साथीहरू, यो बाइकहरू नै त्यो। हजुर।
यात्राको क्रम जारी छ। ल हामी चाहिँ नास्ता खानको लागि आएको छौँ होटल। सो गाइज, अहिले चाहिँ हामी इलामको कन्याममा आएर नास्ता खाँदैछौँ। अब यहाँनिर अघि हामी हाम्रो होटलबाट चाहिँ यहाँनिर लगभग 11:30 12 बजी चाहिँ आइपुग्यौँ होला। अनि अब हामी यहाँ चाहिँ यहाँनिर बिहान ब्रेकफास्ट गरेको। सो अब तातो तातो थुक्पा खाने हो। अनि त्यस पछाडि हामी घुम्न निस्किन्छौँ फेरि। बेबी खानुहुँदैछ थुक्पा, मोमो। सो हामी जाँदैछौँ बेबीलाई क्यान्डी किनिदिनको लागि। क्यान्डी सेलहरू चाहिँ अलिकति पर पाउँछ अगाडि, अनि हामी जाँदैछौँ त्यतै साइडतिर। धेरै पिरो थुक्पा खाएछ, मेरो त छाती नै पोलेको जस्तो भइरहेछ यहाँ।
मिठो हुन्छ नि, किरिक।
कसरी हो क्यान्डी? कुन सबैवाला 50 हो? लु हजुरलाई कुन मन परेको छ त्यही पैसा दिस्यो त। एकछिन ल। कस्तो लाग्यो क्यान्डी? मिठो? ल हामी जाँदैछौँ माथि डाँडामा। मेरो हस्बेन्डहरू चाहिँ माथि पुगिसक्नु भएको छ। सो मैले खाएको छुर्पी खाएको छु, गिलो खालको छुर्पी। त्यो डह्रो छुर्पी चाहिँ मलाई मन पर्दैन क्या, त्यो दाँतै दुख्ने खालको हुन्छ। मेरो हस्बेन्डहरू जानुहुँदैछ पछाडि। सो गाइज, आज चाहिँ कति धेरै हुन्छ नि घुम्दा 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 कहाँ कहाँ पुगेर आएर होला, त्यति धेरै इनर्जी अलिक सकिएको जस्तो भइरहेको।
खोइ यस्तो दिन।
खोइ यस्तो खालको छ।
म त सक्दिनँ त नि यस्तो, मेरो लागि त डेन्जर हो यो त। छोरा चाहिँ हिँड्न माहिर छ सानैदेखि नै। कति सानो बनानाको रुख हेर न। ल साथीहरू हेर्नु न कस्तो राम्रो ठाउँ है। बादल एक्कासी कालो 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 भएर आइसकेको छ। ल हजुर ढुङ्गाबाट उता डुङ्गा होइसिन्छ नि, हुँदैन? अनि हजुरको क्यान्डी फेभरेट है? अस्ति झापाउँदै थिएँ क्यान्डी खाने क्यान्डी खाने भनेको, बल्ल बेबीको आज ड्रिम पुरा भएको छ, क्यान्डी खाने ड्रिम। मिठो भएको छ?
अझै खाने हो।
हँ? त्यो फर्स्टबाट खाइसक्ने गफ लाग्छ।
अनि अझै किनिदिनुहुन्छ?
हजुर?
अझै किनिदिनुहुन्छ?
अँ अझै किनिदिन्छ अनि हाँस।
बाबा।
ल अहिले चाहिँ म इलाम कन्यामको चाहिँ यता माथि डाँडाको टपमा आएर यहाँनिर मजाले वरिपरि 360 भ्यू लिँदैछ त साथीहरू। यस्तो छ। आम्मामा यस्तो चिसो नि साथी, यस्तो चिसो, एकैछिनमा यस्तो चिसो आयो। यस्तो नानीहरू चाहिँ तल मलाई वेट गरिरहनु भएको छ। आचु कति चिसो भयो साथी, अहिले कहिले हाउसे एकदमै धेरै चिसो आयो। यस्तो प्रकृतिले दिएको यति सुन्दर ठाउँ छ है। अनि अब हुन्छ नि हामीले यसरी फ्रीमा घुम्न देख्न सबै थोक देख्न घुम्न डुल्न पाइरहेछौँ, तर हामी कति धेरै लापरवाही भन्ने कुरा चाहिँ मैले यहाँनिर फोहोरहरू गरेको देखेर चाहिँ यहाँनिर सिसाहरू फुटाएर कस्तो धेरै क्या वातावरण प्रदूषण पनि भयो। अनि अब काट्छ ओर्छ पनि नि त, सो फोहोरहरूको चाहिँ उचित व्यवस्थापन नभएको जस्तो लाग्यो मलाई, नगरेको जस्तो। सो अब यस्तो राम्रो ठाउँ छ नि त, प्रकृतिले दिएको यति सुन्दर ठाउँ, अनि अब हामीले यसरी फ्रीमा डुल्न घुम्न पाएको छौँ, आनन्द लिन पाएको छौँ है, यस्तो राम्रो ठाउँ छ। सो अलिकति यो ठाउँले फोहोर म्यानेजमेन्ट नगरेको भन्दा पनि जति पनि हामी बाहिरबाट आउनेछौँ है घुम्न हेर्न रमाइलो गर्नको लागि, सो खाएर प्लास्टिकहरू अनि बोतलहरूको चाहिँ अलिकति डस्टबिनहरू प्रयोग गर्दा चाहिँ अझै धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्यो मेरो पर्सनल भ्यूबाट चाहिँ। सो त्यस्तो छ साथीहरू। यहाँ बस्नु हुँदो रहेछ मेरो दुईजना साथीहरू मलाई पर्खेर डेटिङ बसेको।
यहाँ भन न।
खै हेर्नु को को रहेछ, यता चाहिँ को रहेछ? ए प्यारी रहेछ, प्यारी, माया र प्यारी।
पापा म बेबी।
होइन, म बेबी।
म बेबी।
ओ बेबी र पेरी।
खोइ
खै ओ त्यहाँ तल घोडा, त्यहाँ हेर्नु, त्यो पनि होटल नै होला नि।
तल कतिवटा छ हेर। त्यो घोडा भएको त्यो त चियापत्ती
अँ अन्तु अहिले उहाँ अन्तु, ओ पर अन्तु घरिघरि देखिँदैछ नि, त्यही डाँडा हो क्या अन्तु।
त्यही रहेछ हो।
त्योभन्दा उतापट्टि केही नसेल्नु पऱ्यो अनि त बल्ल देखिन्छ। उहाँ हेर नानी कति धेरै चिसो आयो, आचु भयो, आचु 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 टाढो सबै ढुसी लागेको छ नि बाबा।
यहीँ पनि फेरि पछि गर।
मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले।
ए हो त्यहाँ बेबीसँग बिचमा
कसरी तपाईँले पक्रिन्छ?
अब
हो मलाई यसरी, हो मलाई पल्ला रे साइलोले।
होइन होइन होइन,
कसरी नाच न?
सम्झिँदैन सम्झिँदैन।
हो धत्तेरीका साइलो नि, पल्ला रे साइलोले, धत्तेरीका साइलेरी, धत्तेरीका साइलेरीमै हो म त ढले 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 ढल ला जुजुला नानी मे जुजुला जुजुला छन्ता कैसे निसे वै उजुला मक्खन तया ख गुलु गुलु।
कुन गीत त? नानी मेचे जुजुला नानी मेचे।
ल सुपरम्यान।
बाबा यहाँ
ल अब हामी घर जानेछौँ। यहाँ हाम्रो झोलाहरू लिकन। सो अब लगभग लगभग हामीले चाहिँ यो इलाम, श्री अन्तु, कन्याम सबै घुमिसक्यौँ है। अब हामी चाहिँ हाम्रो यहाँनिर झोलाहरू लिएर चाहिँ हामी घर फर्किनेछौँ साथीहरू। ल बाटोतिर म भिडियो गर्दिनँ होला सायद, अब मेरो क्यामेरा स्ट्यान्डहरू अनि बच्चाले क्यारी गर्नुपर्ने हुन्छ। सो अब म यो मेरो भ्लग चाहिँ यहाँनिर एन्ड गर्न चाहन्छु साथीहरू। बाई बाई गरेर साथीहरूलाई। Thank you so much साथीहरू भन।
Thank you so much.
Thank you so much. भइसक्यो बाबु? ल हाम्रो बाइक भएको ठाउँमा जाँदैछौँ पर। ल यस्तो धेरै हुस्यायो, यस्तो धेरै हुस्यायो। हामीले यहाँनिर बाटो आधी बाटोमा सब्जी किन्न ओर्लेको थियौँ, अहिले त यस्तो धुस्याएर मैले त केही पनि देखेन अगाडितिर। हामी चाहिँ यहाँनिर खासमा खुर्सानीहरू, यताको लोकल सब्जीहरू लिएर जान लागेको छौँ। हेलो बेबी, हेर बेबीको मुख त कस्तो हो?
हुसेलले त केही देखेको।
हो त अनि केही देखिँदैन। कस्तो आएछ साँच्चै नै एकैचोटि है। होला एक केजी जस्तो। गाइस मैले त्यहाँनिर डल्ले खोर्सानी इलामको लिएर जान लागेको छु। सुन्नु त, यो जोखिदिनुहोस् त। मङ्कीलाई ओ वा देऊ मङ्की, यता पनि रहेछ कत्रो कत्रो मङ्की हो। देऊ दिनुपर्छ खाइछ एउटा। मामा मङ्की त फेरि भिरै फेरि कहाँ माथि गएको हौ। ल सो गाइस यता देख्नुहुन्छ मजाले हुस्से आइरहेको छ। अनि यतातिरको मौसम हेरेर मक्कै नपर्दै हुन्छ।